आखिर भीमले आफ्नो दाइलाई पुलिस केस गरेरै छोडे। भुन्टीको नयाँ रूप देख्दासम्म पनि डराएनन् भीम। आखिर किन यतिसम्म गिरेर आफ्नो दाइको यो हालत बनाउन खोज्दैछन्? दाइको हालत हुनु भनेको उसको पनि हालत हुनु हो भन्ने कुरा किन बुझिरहेका छैनन्? दाजुलाई बिजनेसमा सहयोग गरेर दाइको बिजनेसलाई अघि बढाएको भए आज दाइले अर्को बिजनेस खोलेर भाइलाई दिने निर्णय पहिला नै गरिसकेका थिए। तर आज आएर भीमले यस्तो हरकत देखाएपछि भूपेन्द्रको पनि धेरै चित्त दुखेको छ र मन पनि दुखेको छ। आफ्नै भाइबाट यस्तोसम्म हुन्छ होला भन्ने सोचेकासम्म पनि थिएनन् र भुन्टीले भने बारम्बार दाजुभाइलाई मिलाउन खोजिरहेकै थिइन्। कहिले रोएर मिलाउन खोजिन् त कहिले धम्काएर मिलाउन खोजिन्, तर कहिले एक हुन मानेनन्। तर त्यतिसम्म गरेर एक अर्कालाई अर्थात् एक परिवार सदा खुसी बनाऊ भन्ने सोच बनाउने भुन्टीमाथि नै आरोप प्रत्यारोप भने लाग्न थालिरहेको छ। सासूले त अझ भुन्टीकै कारण यो सारा कुरा भएको हो भन्ने कुरा विश्वास गरिसकेकी छिन्। तर ती पापी सासूको त के कुरा गर्ने, ती सधैँ भुन्टीलाई नराम्रै सोच्ने मान्छे हुन् र भुन्टीको खिलाफमा सधैँ बोल्ने मान्छे हुन्। ती जतिको नालायक मान्छे त सायदै कुनै पो छ होला र आफ्नै छोरीलाई त्यहाँ के हुन्छ सारा कुरा भुन्टीलाई नै आरोप लगाएर भुन्टीलाई जेल पठाउनु र भूपेन्द्रलाई होइनसम्म भन्न भ्याएकी थिइन्। तर भूमिकाले भने जिहान जाला उसको कुरा मानिनन्। पहिला पनि तपाईकै कारण झन्नै मर्न बाध्य भएँ, तर अब म दाइ र भाउजूको नजरमा नराम्रो हुन चाहदिनँ र म जेसुकै गरून् म केही गर्दिनँ भनेर फोन काटिदिन्छन्। र यता भुन्टी भने नयाँ हुलियामा बाहिर निस्किएकी छिन् र उता भुपेन्द्र भने बन्द कोठामा बसिरहेका छन्। अब के हुन्छ होला त? के भुन्टी र भुपेन्द्र र भीम बीचको झगडा कसरी मिल्छ होला त? कहिले थाहा पाउँछन् हामी दाजुभाइ भित्र लडाइँ गराउनको लागि बाहिरका मान्छे लागि परिरहेका छन्, छिमेकी लागि परिरहेका छन्, आफन्त लागि परिरहेका छन् भन्ने कुरा अब हेर्दै जाउँ के हुन्छ।